नमस्ते साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ रहस्य टिभी नेपाल। म हुँ रविन रायमाझी। विभिन्न आइल्यान्डहरूको बारेमा त तपाईँहरूले सुन्नु नै भएको होला, तर म आज यस्तो आइल्यान्डको बारेमा जानकारी दिनेछु जुन तपाईँहरूलाई थाहा नहुन सक्छ। नर्थ सेन्टिनल आइल्यान्ड, भारतको यस्तो आइल्यान्ड जहाँ न कुनै सडक बाटो छ न त कुनै सुविधा छ। यो आइल्यान्डमा अजीब मानव प्रजातिहरू बसोबास गर्दछन्, जुन प्रजाति हाम्रो प्रजातिसँग घुलमिल हुन चाहँदैनन्। यहाँ कोही झुकिएर पुगेछन् भने पनि जिउँदो फर्केर आउँदैनन्। यो प्रजातिले मारिदिनेछन्। यो आइल्यान्डको डर यस्तो फैलिएको छ कि मानिसहरू यहाँ जाने सोच्न पनि सक्दैनन्, नाम सुन्दै डराउँछन्। त्यसैले यो आइल्यान्डमा जानको लागि भारत सरकारले प्रतिबन्ध लगाएको छ। यस आइल्यान्डमा बसोबास गर्ने सेन्टिनलवासीहरू धेरै नै आक्रामक स्वभावका हुन्छन्। आफ्नो जातिबाहेक अन्य मानव प्रजातिहरूलाई देख्ने बित्तिकै तीर र भालाले प्रहार गरिहाल्छन्। उनीहरू तीर र भाला चलाउनको लागि यति सिपालु हुन्छन् कि धेरै टाढासम्म पनि सटिक निशाना लगाउन सक्छन्। सेन्टिनलवासीहरू आफ्नो प्रजातिबाहेक अन्य मानव प्रजातिहरूसँग मिल्नै चाहँदैनन्, देख्ने बित्तिकै हमला गरिहाल्छन्। उनीहरूलाई आइल्यान्डभन्दा बाहिरको दुनियाँको बारेमा, टेक्नोलोजीको बारेमा केही पनि ज्ञान छैन। उनीहरू आफ्नै ढङ्गबाट जीविका चलाइरहेका छन्। भारत सरकारले सेन्टिनल आइल्यान्डमा जान प्रतिबन्ध नै लगाउनु पर्ने गरी इतिहासमा यस्ता विभिन्न घटनाहरू सेन्टिनल आइल्यान्डमा भइसकेको छ। साल 1974 भारतीय विशेषज्ञहरू यो आइल्यान्डको रिसर्च गरी डकुमेन्ट्री बनाउनको लागि ठुलो जहाजमा आइल्यान्डको तर्फ जाँदै थिए, तर एक्कासी किनारबाट सेन्टिनलवासीले तिरै तीरले जहाजमा हमला गरे। यो हमलामा घाइते भए, तर ज्यान कसैको गएन। विशेषज्ञको टिम त्यहाँबाट तुरुन्त फर्किनु पर्यो। साल 1981 याम्बी प्राइम रोज नामको एक मालवाहक जहाज यो आइल्यान्डको नजिकै बिग्रिएको थियो। यो जहाजमा पनि सेन्टिनलवासीले तीर र भालाले हमला गरे। जहाज किनाराभन्दा अलि टाढा भएकोले उनीहरूको तीर जहाजसम्म पुग्न सकेन र सेन्टिनलवासीले जहाजसम्म जानको लागि पानीमा काठहरू जम्मा गरी आक्रमणको तयारी गर्दै थिए। भाग्यले गर्दा समयमै जहाजका सबै मानिसलाई हेलिकप्टरद्वारा बचाइयो। साल 2006 दुईजना व्यक्ति माछा मार्ने क्रममा झुक्किएर सेन्टिनल आइल्यान्डको किनारामा पुगेका थिए। सेन्टिनलवासीले हमला गरेर मारिदिए। साल 2018 एक अमेरिकी नागरिक सेन्टिनलवासीलाई अहिंसा र शान्तिको बारेमा सिकाउनको लागि सेन्टिनल आइल्यान्ड गएका थिए। उनी आइल्यान्डमा पुग्ने बित्तिकै सेन्टिनलवासीको तीर र भाला बर्सिन थाल्यो र उनको त्यहीँ मृत्यु भयो। साल 2004 एक भयानक सुनामी सेन्टिनल आइल्यान्डमा आएको थियो। त्यसको 3 दिनपछि सेन्टिनलवासीमा सुनामीको के कस्तो प्रभाव पर्यो भनेर भारत सरकारले त्यहाँको हाल बुझ्नको लागि सेनाको हेलिकप्टर पठाएका थिए। तर हेलिकप्टर नजिक पुग्ने बित्तिकै सेन्टिनलवासीले हेलिकप्टरलाई तीरले आक्रमण गरे। हेलिकप्टरलाई त्यहाँबाट तुरुन्त फर्किनु पर्यो। ठुलो सुनामीको सामना सेन्टिनलवासीले कसरी गर्यो भनेर आजसम्म त्यसको रहस्य खुल्न सकेको छैन। आजसम्ममा यस्ता विभिन्न घटनाहरू सेन्टिनल आइल्यान्डमा घटिसकेका हुनाले अहिले भारत सरकारद्वारा त्यहाँ जानको लागि प्रतिबन्ध लगाइएको छ। साथीहरू, यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो रहस्य टिभी च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।